बंगलादेशको एक अदालतले पूर्व प्रधानमन्त्री शेख हसिना र अन्य 6 जना विरुद्धको मुद्दा दर्ता गरिदिएको छ। राजधानी ढाकाको मोहम्मदपुर क्षेत्रमा किराना पसलका मालिक अबु सईदको कोटा सुधारको विरोधमा भएको हत्याको मुद्दालाई अदालतले स्वीकार गरेको हो। अदालतले उजुरी दर्ता सीआर मुद्दामा लगत्तै पहिलो सूचना रिपोर्ट एफआईआर रेकर्ड गर्न प्रहरीलाई आदेश समेत दिएको छ। ढाकाको मुख्य मेट्रोपोलिटन मजिस्ट्रेट सीएमएम अदालतका मजिस्ट्रेट राजेश चौधरीले दिउँसो उक्त आदेश दिएको ढाका ट्रिब्युनले जानकारी दिएको छ। दण्ड संहिताको धारा 302 बमोजिम मुद्दाको संज्ञान लिएकोले अभियुक्तहरू विरुद्ध पक्राउ पुर्जी जारी गरिने व्यवस्था छ। हसिना स्वदेश फर्किएमा यही मुद्दाका कारण पक्राउ पर्न सक्ने छिन्। अन्य अभियुक्तहरूमा अवामी लीगका महासचिव अबैदुल कादर, पूर्व गृहमन्त्री असदुज्जमान खान कमल, पूर्व प्रहरी महानिरीक्षक आइजिपी चौधरी अब्दुल्लाह अल मामुन, पूर्व डीबी प्रमुख हरुनोर रसिद, पूर्व डीएसपी आयुक्त हबिबुर रहमान र पूर्व डीएसपी संयुक्त आयुक्त विप्लव कुमार सरकार रहेका छन्। यसका साथै धेरै अज्ञात उच्च प्रहरी अधिकारी र सरकारी अधिकारीहरू पनि मुद्दामा अभियुक्त रहेको बुझिएको छ। यसअघि मोहम्मदपुर निवासी अमीर हमजा सातिलले सीएमएम अदालतमा मुद्दा दायर गरेका थिए। हमजा बोसिलामा कोटा सुधार आन्दोलनको समर्थनमा जुलुसका क्रममा प्रहरीको गोलीबाट मारिएका किराना पसलका मालिक अबु सईदका शुभचिन्तक हुन्। हमजाले भने कि सईद घनिष्ठ मित्र नभए पनि बंगलादेशको नागरिकको रूपमा मुद्दा दायर गर्न स्वेच्छाले उजुरी दिएका हुन्। सईदको परिवार पञ्चगढको बोडा उपजिल्लामा बस्छ। कोटा सुधार आन्दोलनका क्रममा नागरिकको ज्यान गएको चर्को विरोधको सामना गर्दै अगस्त 5मा देश छोडेर भागेकी शेख हसिना विरुद्धको यो पहिलो मुद्दा हो। सोमबार युवा तथा खेलकुद सल्लाहकार आसिफ मोहम्मदले कोटा सुधार आन्दोलनका पीडितहरूलाई बंगलादेशभर आक्रमणकारीहरू विरुद्ध मुद्दा दायर गर्न आग्रह गरेका थिए।